बिल नम्बर हालेँ, इन्टर गरेँ। अब यहाँ गर्दाखेरि मेरो यो पार्टीको नाम र यो सन्ड्री क्रेडिट मात्र देखिरहेछ, यसको अमाउन्ट चाहिँ देखिरहेको छैन है। यो मान्छेलाई मैले बेचेँ, कम्प्युटर ठिक छ, भ्याट पनि आयो। अब मैले अर्कोचोटि यसलाई बिल गर्नु पऱ्यो, दुई तारिकमा मैले यसलाई फेरि अझ मैले बिल काटेँ। पछि यो मान्छेको अकाउन्टिङ कुनै पनि कुराहरू हामीले देख्न पाइरहेको छैनौँ। पहिला त म यसलाई यसको इन्फर्मेसन राखिदिन्छु। न्यू दिल्ली भइहाल्यो, प्यान नम्बर 1 2 3 4 5 यो भइहाल्यो। वार्ड नम्बर, अब वार्ड नम्बर वर्ड सोर्ड जे जे छ त्यो म 3 नम्बर यो हामीले डिस्प्ले गराउनु हो। 1 2 3 4 5 6 7 8 9 10 11, ward number 8 @gmail.com, number, WhatsApp number यो भइहाल्यो। टेलिफोन नम्बर 5 25 140। अब यो इन्फर्मेसन हामीले यहाँ राखेका छौँ। यो इन्फर्मेसनहरू हामीलाई चाहिँ बिजी गर्दाखेरि यहाँ देखिनु पर्यो है। कन्ट्याक्ट नम्बर त आयो, कन्ट्याक्ट पर्सन पनि आयो। कन्ट्याक्ट पर्सन यो मैले यहाँ राखेँ। पछि यहाँ बिजी गर्दाखेरि हजुरको यो न्यू दिल्ली एड्रेस, कविन्द्र बोगटी, टिन नम्बर, यो प्यान नम्बर हैन, यो प्यान नम्बर टिन नम्बर देखायो, प्यान नम्बर देखाएन, यो चेन्ज गर्न मिल्छ। अब यसको अमाउन्ट कति छ त हेर्नलाई कि हामीले यसो कन्ट्रोल एल गरेर चाहिँ यसरी हेर्नु पर्यो उसको हैन, नत्र भए हामीले त्यहीँ उसमा चाहिँ स्क्रिनमा चाहिँ देख्न सकिरहेका छैनौँ। यसको लागि हामीलाई मास्टर कन्फिगर गर्नुपर्ने हुन्छ। कन्फिगरेसन मैले फोटो खिचेर हालेँ। यो सफ्टवेयर चाहिन्छ भने भन्नु होला, मैले अहिले भर्खरै लिङ्क पठाएको छु, डाउनलोड गर्नु होला। यसमा गएर यो मास्टरमा हामी जाने, कपी गर्नुहोस् र यसलाई हेलो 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 साउन्ड आइरहेछ सर? हेलो, ए साउन्ड ठिक छ। अनि यो मैले कपी गरेर यसलाई हाम्रो ग्रुपमा हाल्दैछु। यो आयो। त्यसपछि मास्टरमा जाने, हामीलाई केमा चाहियो, अकाउन्टमा चाहियो। अकाउन्टमा गएर यसलाई इन्टर गर्ने। इन्टर गरेपछि नाम एलाइजले चाहिँ आयो, तर हामीले ड्रप डाउन मेनु तिनवटा भन्दा बढी बनाउन सक्दैनौँ, त्यसैले 3। अब यहाँ ग्रुप त आयो, ग्रुप हामीलाई कति चाहियो त 25 भए पुग्छ। त्यसै हामीलाई के चाहियो यसमा करेन्ट ब्यालेन्स, त्यो हामीलाई भने 60 छ, 25 50 10 10 आउँछ र 22 राखिदिउँ हामी है। त्यसपछि यसको मोबाइल नम्बर या अरू कुनै चाहियो भने अप्सनल फिल्डहरू हामी यहाँ राख्न सक्छौँ। प्यान नम्बर 10 है, यो मैले एउटा इक्जाम्पलको लागि राखेँ। सेभ गरेँ, जेनेरेट गरिदिएँ। अब यसरी जेनेरेट गरेपछि हरेक कुराहरू त्यहीँ डिस्प्ले भइहाल्छ। 2 गते हामीले जति हो त्यो तारिक हामीले लेख्नुपर्छ। 5 तारिकमा 5 गतेमा हामीले गरेका छौँ भने इन्टर। अब यहाँ हेर्नुहोस् त, बिजीको बिजी सन्डिकेटेड हो, यसको यति रुपियाँ छ र यसको प्यान नम्बर यति छ। अब यसलाई नजिक टाढा ल्याउनलाई के गर्नु पर्यो त भन्दाखेरि यसमा जाने, फेरि मास्टर कन्फिगरेसनमा जाने। मास्टर कन्फिगरेसनमा गइसकेपछि हजुरको अकाउन्टलाई चुज गर्नुहोस्, यो अकाउन्टलाई चुज गर्नुहोस्। हामी अकाउन्टमा फोकस छौँ, त्यसैले यसलाई 15 गरिदिउँ है, यसलाई 15 गरिदिउँ। अनि करेन्ट ब्यालेन्स ठिक छ 22 हैन, अमाउन्ट फेरि मैले सेभ गरिदिएँ, ओके गरिदिएँ है। ओके गरिदिइसकेपछि हजुरको लाइभ पनि हजुरको आफ्नो कम्प्युटरमा अहिले इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। म यो लगत्तै हजुरलाई सिकाइदिन्छु। हेर्नुहोस् त, यो सन्डिकेटर्स यो अलिकता नजिक चाहिँ आएन, स्क्रिनलाई नजिक टाढा बनाउन सक्छौँ हामी। यहाँ प्यान नम्बर पनि आयो, यसको पैसा पनि आयो, फोन नम्बर आयो, को मान्छेसँग गर्ने, कुन ठाउँ हो, एड्रेस, यसलाई हामी अदला बदली पनि गर्न सक्छौँ है। फेरि म यसलाई अदला बदली गर्छु। यसमा गएर मास्टरमा जाने, यसमा जाने र अब कन्फिगरेसनमा चाहिँ हजुरको यहाँ जीएसटी नम्बर छ हैन, यसलाई हामी भ्याट गर्न सक्छौँ है। भ्याट नम्बर या भ्याट अथवा प्यान नम्बर, नेपालको हिसाबले त हामी गर्नु पऱ्यो नि त हो। अब यसमा हाम्रो प्यान नम्बर एउटै हुन्छ, त्यसैले यसलाई लोड गरेर अकाउन्ट फिल्डमा गएर प्यान नम्बर या PAN number IT account PAN number यो हामीले राख्यौँ। त्यस्तै हजुरको कन्ट्याक्ट पर्सन र या मोबाइल नम्बर भनेको छ, यो मोबाइल नम्बर हामीले यहाँ भन्यौँ। अब यसलाई यस्तो गरेर थाहा हुँदैन, अनि कमा अनि यो गरेर MOBILE number जस्तो चाहियो हामी त्यस्तो बनाउन सक्यौँ है बिजीमा। यो भइहाल्यो। एड्रेस लाइन उसले यो दुईवटा दिएछ, हामी एउटा मात्रै गरौँ। यसलाई गरेर सेभ गरिदिउँ। अब यसको यहाँ गरिसकेपछि मैले यसलाई यति गरिसकेपछि यसलाई पनि क्यारेट बन्द गर्नु पर्यो अनि सेभ गरिदिएँ। आर्गुमेन्ट फेल भन्छ, बन्द भयो, फेरि खोल्छु म। इम्पोर्टको रहेको छ, सर आउनु भएको छैन क्या, त्यो सर एउटा सर आउनु भएको छैन। सर हजुरले सफ्टवेयर खोज्नु भएको थियो नि, मैले हजुरलाई लिङ्क पठाएको थिएँ, डाउनलोड गर्नुभयो राजु सर?
हजुर सर, हजुर, मैले गरेँ।
इन्स्टलको भयो कि भएन, जान्नुभयो कि नै इन्स्टल गर्न?
जाने जाने, त्यो उसमा जिप फाइलमा पठाउनु परेछ।
ओहो हजुर, यहाँमा चाहिँ भ्याट प्यान है, यसै गर्ने, यसलाई स्पेस गर्ने, यसलाई हटाइदिनुहोस् होइन। अब यसमा चाहिँ हामीलाई त IT PAN चाहिने हो, अनि IT PAN account IT PAN यहाँ राखेर हजुरले यो भइहाल्यो। अब यसमा चाहिँ हामी यहाँनिर चाहिँ टेक्स्ट राख्छौँ। टेक्स्ट राख्नुको लागि यसमै गएर ब्ल्याङ्क स्पेस यहाँ डबल क्लिक गरे पनि भइहाल्यो। ब्ल्याङ्क स्पेस यहाँ आइरहेछ। हामी ब्ल्याङ्क स्पेस नगरेर यहाँ के गर्छौँ त, यसलाई अकाउन्ट MOB number हो गऱ्यौँ। अब यो कतिवटा स्पेस छ होइन, 1 2 3 4 5 6 7, 7 भनेपछि 8 राख्नु पऱ्यो। 8 लेफ्ट लेफ्ट राइट जे गर्ने हो यो गर्नुहोस्। अकाउन्ट नम्बर आयो। अब यसलाई मैले हटाइदिएँ। अनि यहाँ चाहिँ हजुरको यसमा चाहिँ यसलाई चाहिँ यसरी चाहिँ यो टेक्स्ट राख्नुपर्छ, यहाँ नराख्यो नि होला चाहिँ। स्पेसलाई एकचोटि हेरौँ न, अनि यतातिर गएर यसलाई क्लोज गर्नु, सेभ सेभ। धेरै कस्टमाइज गर्न मिल्छ, म्यान पावरै घटाउन सकिन्छ। मैले धेरै ठाउँमा प्रयोग पनि गरेको छु यत्रो वर्षमा, धेरै वर्ष भयो मैले काम गरेको, 15-20 वर्ष भइसक्यो। हेर्नुहोस् है, बिजी एकाउन्टिङ क्रिएटर, अनि कति पैसा, कति प्यान नम्बर होइन, अनि उसको एड्रेस, अनि contact number Kavindra Bogati, mobile number भने अब चिन्यो नि त, प्यान भ्याट भनेर यसरी चाहिँ क्लियरली हामीले त्यो बिजीमा हामी छुट्याउन सक्छौँ है। अब त्यस्तै गरी आइटममा पनि हामी गर्न सक्छौँ। आइटम हेर्नुहोस्, आइटममा अब यहाँ त केही पनि छैन, स्टकहरू यहाँ तल चाहिँ करेन्ट स्टक आइरहेछ, तर मान्छेले यहाँ हेर्दाखेरि चाहिँ हजुरको नदेखिन सक्छ होइन। अब यसमा पनि कति युनिट कति के भन्ने कुरा चाहिँ हामी यहाँ छुट्याउन सक्छौँ। अल टाइम अब म इक्जाम्पलको लागि 5 पिस 50-50 रुपियाँको, भ्याट 13% होइन। अब यसै एमआरपी तपाईँको 1500 रुपियाँ होइन। अनि तपाईँको मिनिमम सेल कुनै पनि राखिदियौँ हामी होइन। यो भयो, यसमा 0 गरेर यसरी राखिदियौँ। अब यो सेभ गर्दाखेरि यो इन्फर्मेसन चाहिँ हामीलाई त्यहाँ यो यस्तो गर्दाखेरि चाहिँ हामीलाई आउनु पऱ्यो क्या होइन। अब त्यो आउनुको लागि चाहिँ फेरि अझ मास्टरमा जाउँ। मैले दुई तिनचोटि मास्टरमा गइसकेँ, याद भयो होला हजुरलाई। मास्टरमा जाने, आइटममा जाने, आइटममा गएपछि के अप्सन राख्नु छ भने हामी राख्न सक्छौँ।
अहिले हामी यतातिर फोकस छौँ, त्यसरी यतातिर फोकस भएका छौँ, यसो यतातिर राखौँ। ग्रुप नेम भइहाल्यो, यसलाई 10 गरिदिनुहोस्। त्यसपछि हामीलाई के चाहियो त? करेन्ट स्टक चाहियो 10, 12, 15 सम्म। त्यसपछि हामीलाई करेन्ट भइसकेपछि यसको एमआरपी कति हो हैन, एमआरपी 15, 15 भनेपछि 25, एमआरपी त धेरै हुँदैन, 15 गर्नुहोस्, यो चाहिँ 25 गर्नुहोस् हैन। 25 भनेपछि 25, 30, 40, 50, 60, 20 गर्नुहोस् यसलाई। अनि यसलाई यहाँ गइसकेपछि यसको यो छ sales price, discount, MRP price यहाँ दिएछ, ट्याक्स क्याटेगोरी भनेर यसरी चाहिँ दिएको छ। यसलाई सेभ गरिदिनुहोस्। यो भइसकेपछि हजुरको इन्टर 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 हेर्नु त, कम्प्युटर जेनरल 2 पिस छ, एमआरपी हाम्रो कति छ त 1500 रुपियाँ छ भनेर चाहिँ यहाँ देखियो। सेल्स प्राइस यसको 1200 रुपियाँ हो, डिस्काउन्ट दिएको छैन हैन। अब डिस्काउन्ट पनि हामी एकचोटि दिएर हेरौँ। अल टाइम एमआरपी दिएपछि 5% डिस्काउन्ट, 5%, 10% हामीले पर्चेजमा किन्यौँ, त्यसपछि डिस्काउन्ट रेट भइहाल्यो। अरू के थियो यसमा? ल्यापटपमा यो प्राइस भइहाल्यो, एमआरपी भइहाल्यो, 5% डिस्काउन्ट, एमआरपी, 13% भ्याट। आइटम डिस्क्रिप्सनमा यसमा चाहिँ हामीले यहाँ लेख्यौँ डेल हैन, ल्यापटप मोडेल नम्बर हो, अनि i5 12 GEN है, 512 512 SSD, 8 GB RAM भने यसरी चाहिँ मैले छुट्याइदिएँ। अब यसलाई सेभ गरिदिएँ भने हजुरको म ल्यापटप गर्छु भने अब ल्यापटपमा के आयो त, ला त्यो कम त्यसको ल्यापटपको प्राइस चाहिँ, ल्यापटपको युनिट चाहिँ हामीसँग 9वटा प्राइस छ, त्यसको एमआरपी 1500 हो, सेल्स प्राइस 1200 छ। यो यसको आइटमको बारेमा बुझ्नु पर्दा डेलको ल्यापटप हो, मोडल नम्बर यति यति, i5 12 generation, 512 SSD र 8 GB RAM भएको है। डिस्काउन्ट हामीले 5% दिइरहेको छौँ, एमआरपी हाम्रो 1500 रुपियाँ हो र यसमा ट्याक्स चाहिँ 1500 रुपियाँ लाग्छ भनेर चाहिँ यसरी आयो हो। अब क्लिक गर्नुहोस्। अब सजिलो भयो कि हजुरलाई काम गर्न, यहाँ सबै डिटेल आउँछ। यो पनि टिनलाई पनि चेन्ज गर्नुहुन्छ, कन्ट्रोल सिफ्ट यसरी चाहिँ सिफ्ट गरेर यो जस्तै प्यान स्यान टिन छ भने यसलाई पनि हामी एउटा चेन्ज गर्न सक्छौँ। टिन छ छैन, ट्याक्स समरी टिन यसमा छैन। अब मैले यसलाई सेभ गरेँ, अब काम गर्नु सजिलो भयो। इन्फर्मेसन पुरा देखियो नि त त्यहीँ, धेरैलाई त थाहा पनि हुँदैन हो। बिजी गर्नुहोस्, यो बिजीको पुरा डिटेल आयो। अझ थप्न चाह्यो भने थप्न, यहाँ पुरै यतिका एरियामा, यो एरियामा, यो पुरा एरियामा चाहिँ हामी थप्न सक्छौँ हो, यसरी चाहिँ थप्न सक्छौँ हो। त्यस्तै गरी हजुरको ग्रुपमा हाल्दैछु हो, ग्रुपमा गयो। अब त्यस्तै आइटममा पनि हजुरको यहाँ क्लिक गरेँ। अब यहाँ ल्यापटप गर्दाखेरि हजुरको टोटल स्क्रिनमा यसरी देखिन्छ। बिजीमा त लेजर पनि हजुरले उ गर्नु पर्दैन, मोबाइलमा अटोमेटिक आइहाल्छ। ती फिचर देखाउँला आस्ते आस्ते। अहिले बेसी कुराहरू सामान्य नलेजहरू हजुरलाई दिइरहेको छु मैले, स्पेसल्ली कम्पनी वाइज पनि अब गराउनु विचार छ। अहिले जाडोको मौसम छ, अहिले सबै मान्छे व्यस्त छन्, त्यसैले मैले अलिकता हजुरहरूलाई ऊ नगरेको है। यसरी चाहिँ आइटमको पनि हामी गर्न सक्छौँ। यसमा केही कन्फ्युजन छ हजुरलाई, केही छ भने सोध्नुहोस्, Gita miss, sir, Jageshwar sir है। यो बहुत रमाइलो छ, एकदम मजाले प्रष्ट तरिकाले बुझ्न सक्छौँ। भ्याटको रिपोर्टहरू यतातिर आयो होइन, यो इन्फर्मेसनहरू पनि, यो आइटम इन्फर्मेसन यतातिर आउँछ। आइटम इन्फर्मेसन भ्याटको भइहाल्यो, यता बिल नम्बरहरू भइहाल्यो होइन। न्यारेसन चाहियो भने न्यारेसन पनि तपाईँले F4 गरेर गर्न सक्नुहुन्छ।
F4 गरेपछि यहाँ लेखेको छैन, F3 गरेर हजुरले जस्तै अहिले के हो हाम्रो पर्चेज गरिरहेको छ भने F3 गरेर पर्चेज बिङ क्यास सेल्स गरेर यसरी कुनै पनि रेडिमेड हजुरले बनाउन सक्नुहुन्छ। यदि मेट्नु भएको छ भने F4 गरेर फेरि ल्याउन सक्नुहुन्छ है। यसरी चाहिँ बिजीमा यी फिचरहरूको बारेमा हजुरलाई मैले हल्का जानकारी दिएँ। यसमा केही छ हजुरलाई बुझ्नुपर्ने? अब यसमा आइटममा पनि हजुरले केही कुरा राख्नुहुन्छ भने जस्तै दुईटा है, कलर मोडेल यसरी चाहिँ राख्नुभयो भने मैले सेभ गरिदिएँ। सेभ गरिदिएँ भने अब मैले आइटममा है के कुराहरू अप्सन राख्नुपर्छ नि त। अब यहाँ गएर इन्टर गरेपछि यसमा होइन, यसको मास्टरमा आउँछ। यो मास्टरमा हामीले मोडल राख्यो भने जस्तै यो छ, यसमा अल्ट एम गरेर यहाँ होइन कलर रेड मोडल नम्बर यो थप्न सक्यो क्या। यसरी आइटमको बारेमा पनि डिटेलहरू राख्न सकियो होइन। बहुत इन्ट्रेस्टिङ कुरा छ। तपाईँहरूले मैले यो क्लास चाहिँ हजुरको यो डिस्कस गर्ला, हजुरसँग बसेर हजुर केही समस्या छ भने त्यसलाई सोल्युसन गर्ला भन्ने हिसाबले चाहिँ मैले गरेको थिएँ। ठिकै छ, हजुर सुनिराख्नु भएको छ। यो बेसिक कुराहरू, सामान्य कुराहरू म सिकाइरहेको छु होइन। अब यसलाई फेरि अझ राम्रो बनाउनलाई म प्रयास गर्नेछु। आजको मेरो एजेन्डा यो मास्टरको थियो, मास्टरको मैले सिद्धाएँ। इम्पोर्टको हाम्रो होल्डमा छ, यो सर आउनु भएको छैन, उहाँले त्यो डकुमेन्ट दिएपछि आउँछ। यतिमा तपाईँहरूलाई केही कुराहरू बुझ्ने मन लाग्यो भने म नयाँ क्लास अझ यो क्लासलाई म अझ राम्रोसँग बनाइदिन्छु। हेर्नुहोस् त, create company, backup company, delete company, restore company, model यो modify company, set data directory, अफिसलाई activation गर्ने तरिका होइन, फाइनेन्सियललाई गर्ने स्प्लिट गर्ने तरिका, गुगल ड्राइभ ब्याकअप होइन, बिजी एजेन्टबाट ब्याकअप कसरी राख्ने। हामीले कम्तीमा 10वटा ब्याकअप राख्नुपर्छ हजुरको है। अनि बेसिक सेटिङहरू, बिजीको लेजर, आइटम, युटी। हजुर सर,
गुगल ड्राइभ ब्याकअप चाहिँ यसो भनिदिनु हुन्थ्यो कि भन्ने।
ए भनिहालिन्छ सर, हजुरको लागि त बसेको छु, नढक्क भएर सोध्नु न के सर है। गुगल ड्राइभलाई हामी दुई तरिकाले गर्न सक्छौँ, यो दुईटालाई मिसाएर पनि गर्न सक्छौँ, या तपाईँको यो एउटा हामीसँग एउटा सफ्टवेयर छ इमेज 36, त्यसले 100% ब्याकअप हुन्छ होइन। यिनीहरूमा चाहिँ अलिक केही कमी कमजोरी छ। गुगल ड्राइभको चाहिँ म हजुरलाई गराएँ है। बिजी एजेन्ट, यहाँ गुगल ड्राइभ छ, यो गुगल ड्राइभलाई पहिला इन्स्टल गर्ने। यो त आउँछ होला हजुरलाई होइन, गुगल ड्राइभ इन्स्टल गर्न? हजुर सर,
आउँछ आउँछ।
यो छ भने अब हजुरले यसलाई क्लिक गरेर ब्याकअप यसलाई पहिला लगइन गराउनु। लगइन गराएपछि यो लगइन भयो सर। अब हामीले मेन भनेको बिजी ब्याकअप हामीले कसरी राखेका छौँ होइन। यहाँ हेर्नुहोस् त, मेरो बिजी यहाँ छ, यहाँमा मैले गुगल ड्राइभ हेर्नु ड्र बक्स भनेर राखेको छु। त्यस्तै गुगल ड्राइभको मसँग यहाँ फोल्डर छैन होइन। अब यो फोल्डरलाई चाहिँ म अब यो हुन दिनुहोस्। अब म यहाँ यो सबैलाई चाहिँ कपी गर्ने या यसलाई चाहिँ ड्राइभमा लाने भनेको यहाँ टिक लगाएपछि ड्राइभमा जान्छ, हामीलाई त्यो चाहिएन। गट it गरेँ मैले, यसलाई हटाएँ। यो पिक्चर पनि चाहिएन मलाई होइन। अब मैले ओपन ड्राइभ होइन, यसलाई नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि अफलाइन अफ ओपन ड्राइभ भन्छ। आजको ओपन ड्राइभ भनेपछि यहाँ छ हजुरको जी ड्राइभ भनेर यहाँ चाहिँ ए जति पनि फाइलहरू मसँग भएको सबै मसँग सुरक्षित ब्याकअप छन् है। अब यो ब्याकअप त जी त भयो, यहाँ जी भएर अलग्गै बसेको छ। या यसैमा पनि हजुरले सिधै डाइरेक्ट ब्याकअप राख्न सक्नुहुन्छ। जस्तै यहाँ माई ड्राइभमा गएर बिजी डेली ब्याकअप भनेर लेख्नुहोस् यहाँ है। दुई तिन तरिकाले एकदम सेक्योर तरिकाले हेर्नुहोस् सर। यो भनेको कहिले कहिले घट्ने घटना हो है। बिजी डेली ब्याकअप होइन, यसरी। अनि यसमा बिजी अटो AUTO backup, यो एकदम सजिलो तरिकाले सिकाउनु लाग्छ हजुरलाई। अब बिजी अटो ब्याकअपलाई चाहिँ हजुरले यसरी कपी गरेर हजुरको मेल चाहिँ आइडी चेन्ज गर्नु भएन। अब एजेन्टमा जाने, एजेन्टमा गएर यो ब्याकअपलाई है यहाँबाट सिधै ब्याकअपलाई यसरी राखिदिनुहोस् र यहाँ गएर कतिचोटि ब्याकअप राख्नु, दिनको 3 चोटि 2 चोटि होइन, त्यसलाई डिलिट गर्दै जानुपर्छ। सेभ गरिदिनुहोस्। मैले भिडियो पनि बनाएको छु है, यो भयो, सेभ गर्नुहोस्। अब यहाँ हजुरले ब्याकअप लिँदाखेरि गुगल ड्राइभ ब्याकअप, अब तपाईँ लोकल गऱ्यो भने गुगलमा जाने हो, गुगल ड्राइभ गऱ्यो भने तपाईँको उसमा जाने हो, किनकि हामीले गुगल सफ्टवेयरलाई नै जी ड्राइभ बनाएर सिधै डाइरेक्टली गरेका छौँ होइन। एकदम सेक्युर हुन्छ। कम्प्युटर ह्याक भयो या तपाईँको डाटा कुनै बिग्रियो भने पनि यसले हामीलाई बचाउँछ। अनि अकाउन्टिङको लागि सबैभन्दा ठुलो कुरा हो भनेको डाटालाई बचाउनु है। मेरो हातबाट पनि धेरै मिस्टेक भएको छ, तर अहिलेसम्म मेरो क्लाइन्टको डाटा उडेको छैन यत्रो वर्षमा है सर। गुगल ड्राइभबाट गयो भने यो आइडीबाट गयो भने आइडीबाट जाने भयो।
हजुर हजुर।
लोकल गर्दाखेरि मैले यहाँ त हजुरको गुगल ड्राइभभित्र नै बनाएको छु नि त, यो भित्र नै बनाएको छु नि त, यहाँ भित्र बनाएको छु। भित्र बनायो भने त मलाई केही डर भएन नि त होइन।
हजुर। उहुँ,
यो अटो ब्याकअपको हजुरको यहाँ ब्याकअप आउने भयो। अब यो डेली ब्याकअपलाई पनि जो मैले तपाईँलाई सिकाएको थिएँ नि, अब यसमा चाहिँ कम्पनीको नाम लेख्ने, जस्तै यहाँ इम्पोर्ट IMPORT import भन्ने मैले बनाएको थिएँ, त्यसमा फेरि चाहिँ 1 2 गर्ने, 3 गर्ने, 4 गर्ने, 5 गर्ने, 6 गर्ने, 7 है, यो 7 गर्ने, यसरी चाहिँ हजुरको बनाएँ। अब कुनै उसको ब्याकअप बनाउँछ सिधै गुगल ड्राइभमा गइहाल्यो कि, कम्प्युटरमा रहँदा रहँदै तपाईँको ब्याकअपमा गयो। हेर्नुहोस् है, अब मैले यसलाई यो इम्पोर्टमा गएर 2लाई यसरी गरेर गरिदियो भने यसलाई यहाँ गएर यहाँ हालिदियो भने अब कहाँ जान्छ त्यो सिधै ड्राइभमा जान्छ। हेर्नुहोस् है, ए 2 3।
अँ,
यो सर यो भनेको बेसिक कुरा हो। म यी कुराहरू मजाले सिकाएँ। यसमा धेरै कुरा छ हजुरहरूलाई सिकाउनलाई, हजुरको कम्पनीमा फाइदा गर्ने तरिकाहरू, आइडियाहरू होइन, अनि काम कम कम समयमा होस्, धेरै कुराहरू छ हामीसँग। अब यसलाई चाहिँ हजुरहरूले यो पहिला सिक्नुहोस्, यो राम्रोसँग डिस्कस गर्नुहोस्, त्यसपछि नयाँ कुरा पनि हजुरलाई सिकाउँला सर। उहाँ त अहिले यो साथीहरू धेरै मान्छेले यो कम्प्युटर अलि चलाउनै नजानेर, बिजी नजानेर मैले यो सिकाउन लागेको हुँ। अब यसमा इन्फोर्स भनेर गर्ने छु। अब मैले क्लोज गरेँ भने सर हेर्नु त अटोमेटिकली क्लोज हुनासाथ हजुरको ब्याकअप गरेर बसिहालेँ गुगल ड्राइभमा गएर। हेर्नुहोस् आज के बार हो, मन्डे है। ए मन्डेमा
उहुँ,
गएर बसो है, यहाँ भयो। अब गुगल ड्राइभमा गयो भने हजुरले त्यही पाउनुहुन्छ क्या, डाइरेक्ट पनि पठाउन सकियो।
हजुर।
कुरा बुझियो सर?
एकदम बुझियो सर, बुझियो।
हो ठिक छ सर, हजुरले जस टाइम दिइराख्नु भएको छ। अझ इन्ट्रेस्टेड क्लास बनाउन खोजिरहेको छु, केही कुराहरू मेरो बाँकी छ त्यसैले गरिरहेको छु। हजुरलाई अब त्यो भिडियोहरू पनि अलिकता क्लियर गर्न सकिएको छैन, त्यस्तै छ सर। त्यही पनि म गर्दैछु, अलिकता यो म्यानेजमेन्ट मिलाउन अलिक गाह्रो भइरहेछ होइन। अहिले हामीले नयाँ टेक्नोलोजी ल्याएका छौँ, नयाँ टेक्नोलोजी नयाँ तरिकाहरू, क्लाइन्टहरूलाई अप्ठ्यारै नहुने, जस्तै नेपाली डेटको समस्या हुन्छ बिजीमा होइन, बिल डिजाइनको समस्या हुन्छ, त्यो सब अटोमेसन गर्न लागेको छु क्या।
हजुर अँ।
अटो गर्ने टाइम लाग्ने सर, एक वर्ष भयो म लागेको। लगभग हजुरको समस्या एकजनालाई आयो भने हामीले एउटा बटन दबाइदियो सबको समस्या समाधान, एक बटनमा समस्या समाधान हुन्छ।
अँ।
1000 5000 मान्छेलाई हामीले चाहिँ अब लिने हौँ। त्यसैले हामीले अफर प्राइजहरू पनि राखिरहेका छौँ रिसेलरद्वारा। सफ्टवेयर पनि सस्तो पाउनुहुन्छ, सपोर्ट पनि पाउनुहुन्छ, सबै कुरा दिन्छौँ हामी यहाँबाट। अधिराज्यभरि जसले दिन्न त्यो चाहिँ हामी दिइरहेका छौँ।
अँ,
आजलाई यति नै गरौँ सर, अब 6 मिनट बाँकी छ, कहिले ढिलो कहिले चाँडो हुन्छ। कुरा भयो भने चाहिँ काम गर्ने अलिकता हुने भयो होइन। अब आज हजुर सुनिराख्नु भएको छ त्यसैले अनि त्यसैले अब यो टपिक चाहिँ आज मैले गरेँ, अब भोलि नयाँ टपिक।
हजुर अँ।